नमस्कार दर्शकवृन्द, सर्वप्रथम त यहाँहरू सबैलाई श्रीकृष्ण जन्माष्टमीको हार्दिक शुभकामना। आज हामी श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर नेपालमा एकदमै प्रसिद्ध धार्मिक स्थल पाटनमा रहेको कृष्ण मन्दिरमा आइपुगेका छौँ र प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। दर्शकवृन्द, देख्न सक्नुहुनेछ यहाँ आज एकदमै ठुलो मेला लागिरहेको छ। यहाँ आज श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर देश तथा विदेशबाट ठुलो सङ्ख्यामा भक्तालुजनको घुइँचो लागिरहेको छ। यहाँ आज मन्दिर दर्शन गर्न भनेर नेपालका विभिन्न ठाउँबाट यहाँ भक्तजनहरू उपस्थित भएर मन्दिरमा प्रवेश गर्नको निम्ति लाइन लागेर बसिरहनु भएको छ। अनि कतिजना भने भक्तजनहरू बिहानैदेखि सबेरैबाट लाइनमा बसेर पूजाआजा गरेर फर्कने क्रममा हुनुहुन्छ। देख्न सक्नुहुनेछ दर्शकवृन्द, यति बेला हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सनुहोला। दर्शकवृन्द, आखिर जन्माष्टमीको महत्त्व के रहेको छ त? आउनुहोस् यसबारे पनि थोरै चर्चा गरौँ। श्रीकृष्ण जन्माष्टमी हिन्दूहरूको महान पर्व हो। यो दिन भगवान विष्णुको आठौँ अवतार श्रीकृष्णको जन्म भएको दिनको रूपमा मनाइन्छ। उहाँलाई धर्म, सत्य, प्रेम र करुणाको प्रतीक मानिन्छ। धार्मिक ग्रन्थ अनुसार जब जब पृथ्वीमा अधर्म बढ्छ तब तब भगवान विष्णुले धर्मको रक्षा गर्न अवतार लिनुहुन्छ। श्रीकृष्ण पनि त्यही उद्देश्यका लागि द्वापर युगमा अवतरित हुनुभएको थियो भन्ने विश्वास गरिएको छ। अब कुरा गरौँ भगवान श्रीकृष्णको जन्मकथाको। मथुरामा राजा कंसको अत्याचार चरममा थियो। भविष्यवाणी भयो कि कंसको मृत्यु आफ्नी बहिनी देवकीका आठौँ गर्भबाट जन्मिने बालकको हातले हुनेछ। त्यसैले कंसले देवकी र उनका श्रीमान वसुदेवलाई जेलमा हाल्यो। पहिला जन्मिएका सबै सन्तानलाई कंसले निर्दयतापूर्वक मारिदियो, तर आठौँ गर्भमा जन्मिएका भगवान श्रीकृष्णलाई वसुदेवले रातको अन्धकारमा यमुना नदी पार गरेर गोकुलमा नन्द यशोदाको घरमा पुर्याए। त्यसरी गोकुलमा कृष्णको पालन पोषण भयो र उनी संसारलाई अधर्मबाट मुक्त गर्ने महान उद्धारकर्ता बने। यसरी हामी भगवान श्रीकृष्णका बाल लीलाहरू र भगवत गीता र उपदेश लगायत विषयमा पनि चर्चा गर्ने नै छौँ। र यो उपस्थित देख्न सक्नुहुनेछ दर्शकवृन्द, यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनुहोला। र दर्शकवृन्द, अब चर्चा गरौँ भगवान श्रीकृष्णका बाल्यकालका अनेकौँ रमाइला र चमत्कारी घटनाहरू रहेका छन्। उहाँले ग्वालिनीहरूका घरमा गएर दही मखन चोरी गर्नुहुन्थ्यो, त्यसैले उहाँलाई मखन चोर पनि भनिन्छ। यमुनामा बस्ने विषालु नाग कालियालाई दमन गरेर गोकुललाई विषबाट मुक्त गराउनुभयो। जब इन्द्रदेवले वर्षा गरेर गोकुलवासीलाई दुःख दिन खोजे तब सानो औँलामा नै गोवर्धन पर्वत उठाएर सबैलाई जोगाउनुभयो। रासलीला पनि कृष्णको विशेष लीलामध्ये एक हो। उहाँ जब गोपिनीहरूसँग बाँसुरीको मधुर धुनमा दिव्य प्रेमको नृत्य गर्नुभयो, यी सबै घटनाले कृष्णलाई केवल भगवान मात्र होइन, रमाइलो स्वभावका प्रेममय र रक्षकका रूपमा पनि देखाउँछन्। दर्शकवृन्द, देख्न सक्नुहुनेछ यति बेला एकदमै घुइँचो लागिरहेको छ र विभिन्न ठाउँबाट यहाँ दर्शालु भक्तजनहरू आज दर्शन गर्न भनेर श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा यहाँ उपस्थित हुनुभएको छ र बिहानैदेखि एकदमै लाइन लागेर पूजा गर्ने क्रममा नै धेरैभन्दा धेरै भक्तालुजनहरू देख्न सक्नुहुनेछ। र यति बेला हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। दर्शकवृन्द, कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। देख्न सक्नुहुनेछ यसरी यो लाइन एकदमै ठुलो लाइन रहेको छ र धेरै भक्तजनहरू भने पूजाआजा गरेर फर्कने क्रममा पनि हुनुहुन्छ। र आउनुहोस् दर्शक महानुभाव, फेरि कुरा गरौँ भगवान श्रीकृष्णको दिनुभएको, उहाँले दिनुभएको उपदेश र गीताबारे थोरै चर्चा गरौँ। हामी सबैलाई थाहा छ, कुरुक्षेत्र युद्धमा अर्जुनलाई भगवान श्रीकृष्णले दिएको उपदेश नै भगवद् गीता हो। गीताको सन्देश आज पनि जीवनका हरेक क्षेत्रमा प्रेरणादायी रहेका छन्। कर्म गर्दै जाऊ, फलको चिन्ता नगर्नु, धर्मको रक्षा गर्न मैले अवतार लिएको हुँ। यी वचनहरू आज पनि लाखौँ मानिसका लागि मार्गदर्शन बनिरहेका छन्। र यसै गरेर जन्माष्टमी मनाउने क्रममा अब कुरा गरौँ यो चाड कसरी मनाइन्छ भन्ने बारेमा थोरै चर्चा गरौँ। यस दिन भक्तजनहरूले बिहानै स्नान गरेर व्रत बस्ने गर्दछन् र कृष्ण मन्दिर सजाइन्छ र मध्यरातमा कृष्णको जन्म उत्सव मनाइन्छ। पञ्चामृत स्नान, भजन, कीर्तन, गीता पाठ र झाँकी प्रदर्शन गरिन्छ। यो दिनमा देशका विभिन्न कृष्ण मन्दिरहरूमा, देशमा रहेका धेरैभन्दा धेरै कृष्ण मन्दिरहरूमा यो पर्व मनाइन्छ। कतिपय ठाउँमा झुला झुलाउने प्रथा रहेको हुन्छ भने जहाँ बालक कृष्णलाई पालामा राखेर झुलाइन्छ। भारतमा दही हाँडी पर्व पनि मनाइन्छ, जहाँ मानिसहरूले मानव पिरामिड बनाएर मटकी फुटाउँछन्। नेपालमा विशेष गरी पाटनको कृष्ण मन्दिर, भक्तपुर, काठमाडौँ लगायत विभिन्न मठ मन्दिरमा ठुलो उत्सव नै हुन्छ। त्यसै गरेर देश तथा विदेशमा रहेका विभिन्न इस्कोनहरूमा पनि आजको दिन विशेष गरेर कृष्ण जन्माष्टमीको दिन भव्य पूजा र मेला लाग्ने गर्दछ। र दर्शकवृन्द देख्न सक्नुहुनेछ एकदमै बाक्लो उपस्थिति रहेको छ र एकदमै भिडभाड बढिरहेको छ र भित्र छिर्न सक्ने ठाउँसम्म रहेको छैन। यति बेला एकदमै घुइँचो छ, हामी एकदमै भिडभाडमा रहेका छौँ र तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। र आधुनिक जीवनमा कृष्णको सन्देश भनेर हामीले तपाईँलाई एउटा सानो सन्देश पनि कृष्णको बारेमा एउटा सानो सन्देश छ। आजको समयमा पनि कृष्णको उपदेश उत्तिकै महत्त्वपूर्ण रहेको छ। उहाँले सिकाउनु भएको सत्य, धर्म, करुणा, प्रेम र निष्काम कर्म आजको व्यस्त र भौतिक समाजमा जीवनलाई सही बाटो देखाउने आधार रहेका छन्। त्यसैले जन्माष्टमी केवल चाड मात्र नभई जीवनलाई सत्यतर्फ मोड्ने अवसर पनि रहेको छ। कृष्णले सिकाउनु भएको सदाचार, धर्म र निष्काम कर्म आज पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। उहाँले दिएको प्रेम, शान्ति, करुणा र सत्यको सन्देशले आजको भौतिकवादी समाजमा नैतिक मार्गदर्शन दिन्छ। श्रीकृष्ण केवल धार्मिक भगवान मात्र नभई समाज सुधारक, नीति न्यायकर्ता र साँचो प्रेमको प्रतिमूर्ति पनि हुनुहुन्छ। यस्तै गरेर विदेशमा बस्ने नेपाली र भारतीयहरूले पनि कृष्ण मन्दिर वा समुदायमा श्रीकृष्ण जन्माष्टमीको पर्व भव्यताका साथ मनाउने गर्दछन्। नेपालमा विशेष गरी पाटनको कृष्ण मन्दिर, भक्तपुरको कृष्ण मन्दिर, काठमाडौँको माछापोखरी र विभिन्न वैष्णव मठ मन्दिरमा विशेष पूजा आराधना रहन्छ। दर्शकवृन्द देख्न सक्नुहुनेछ यति बेला हामी पाटनको कृष्ण मन्दिरबाट प्रत्यक्ष प्रसारण गरेर हजुरहरूलाई देखाइरहेका छौँ र एकदमै घुइँचो छ, एकदमै भिड छ। धेरै ठाउँबाट, धेरै टाढा टाढाबाट यहाँ भक्तजनहरू उपस्थित हुनुहुन्छ र लाइन बसेर भित्र पूजा आराधना गर्न जाने क्रममा हुनुहुन्छ। देख्न सक्नुहुनेछ यसरी पूजाआजा गरेर कोही भक्तजनहरू भने फर्किन लाग्नु भएको छ र कोही भने भित्र जाने लाइनमा हुनुहुन्छ। यसरी देख्न सक्नुहुनेछ। हामी यति बेला पाटनको कृष्ण मन्दिरबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यसरी पूजाआजा गर्ने क्रममा भगवानको मूर्तिलाई दुध, दही, घिउ, मह, मधु आदि पञ्चामृतले स्नान गराइन्छ। भजन कीर्तन, गीतापाठ र कृष्णको लीलाको झाँकी प्रदर्शन गरिन्छ। गोकुलको माहौल झल्काउन झुला झुलाउने प्रथा पनि रहेको हुन्छ। यस्तै गरेर अहिले कलियुगमा रहेका विभिन्न व्यक्तिहरूलाई भगवानले श्रीकृष्णले अर्जुन मार्फत दिएको एउटा उपदेशहरू पनि विश्वकै महान दार्शनिक ग्रन्थहरू भगवद् गीताहरू रहेका छन् र उहाँले दिएका मुख्य उपदेशहरू कर्म गर्दै जाऊ, फलको चिन्ता नगर्नु, धर्मको रक्षा गर्न मैले अवतार लिएको हुँ, म सत्य, धर्म र प्रेमकै प्रतीक हुँ। कृष्णले सच्चा भक्तिलाई सबैभन्दा ठुलो धर्म मान्नुभएको छ। र दर्शकवृन्द, यति बेला हामी पाटनबाट तपाईँलाई प्रत्यक्ष प्रसारण गरेर देखाइरहेका छौँ। पाटनको कृष्ण मन्दिरमा देख्न सक्नुहुन्छ विभिन्न भक्तजनहरूको लाइन लागेर यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरू भित्र जाने लाइनमा हुनुहुन्छ। र दर्शकवृन्द, यति बेला अझै चर्चा गरौँ। श्रीकृष्ण जन्माष्टमी हिन्दू धर्मका महान चाडहरूमध्ये एक प्रमुख चाड हो। यो भगवान श्रीकृष्णको जन्म दिवसको रूपमा पनि मनाइन्छ। श्रीकृष्णको विष्णुको अवतार हुनुहुन्छ, जसलाई परमेश्वरको पूर्ण अवतार पनि मानिन्छ। भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भएको मानिन्छ, जब मथुरामा राजा कंसको अत्याचार चरममा थियो। धर्मको रक्षा र अधर्मको नाश गर्न श्रीकृष्णले अवतार लिनुभएको थियो। र आज हामी जन्माष्टमी मनाउँछौँ भने त्यो केवल चाड होइन, त्यो सत्य र धर्मप्रतिको सम्झना हो। कृष्णले सिकाउनु भएको प्रेम, करुणा, शान्ति र निष्काम कर्मलाई जीवनमा उतार्ने अवसर पनि हो। मित्रहरू, कृष्ण केवल भगवान मात्र होइन, उहाँका प्रेमका सागर, सत्यका आधार र धर्मका संरक्षक हुनुहुन्छ। तसर्थ हामीले कृष्णलाई केवल पुज्ने मात्र होइन, उहाँले सिकाउनु भएको बाटोमा हिँड्ने प्रयास गर्नुपर्छ। मित्रहरू, कृष्ण केवल खेल र तमासाका पात्र मात्र हुनुहुन्न। उहाँले कुरुक्षेत्र युद्धमा अर्जुनलाई दिएको भगवत गीता आज पनि संसारकै महान दर्शन हो। गीतामा कृष्णले भन्नुभएको छ, कर्म गर्दै जाऊ, फलको चिन्ता नगर्नु। जब जब अधर्म बढ्छ, धर्मको रक्षा गर्न म अवतार लिनेछु। यी उपदेशहरूले मात्र होइन, उहाँको जीवनशैलीले नै लाखौँ मानिसहरूलाई धर्म, सत्य र निष्काम कर्मतर्फ प्रेरित गरिरहेको छ। यदा यदा हि धर्मस्य तदा आत्मानं सृजाम्यहम्। जब जब अधर्म बढ्छ र धर्म सङ्कटमा पर्छ, म अवतार लिन्छु। यसले देखाउँछ सत्य र धर्मको पक्षमा उभिनु हाम्रो कर्तव्य हो। दर्शक महानुभावहरू, यस्तै गरेर भगवान कृष्णले भन्नुभएको छ, कृष्णका अनुसार विद्वान, पशु, ब्राह्मण, चण्डाल सबैलाई समान दृष्टिले हेर्नु नै ज्ञान हो। समाजमा जात, धर्म, वर्गको भेदभाव हटाउनु पर्ने उहाँको शिक्षा रहेको छ। त्यस्तै गरेर उहाँले दिनुभएको अर्को सन्देश रहेको छ, जीवनमा सफलता पाउन आत्मसंयम आवश्यक छ। जसले आफ्नो मन र इन्द्रियलाई नियन्त्रण गर्न सक्छ, ऊ नै साँचो विजेता हो। त्यस्तै गरेर क्रोध, लोभ र मोहबाट टाढा रहनु, यी तीन कुराले नै मानवलाई अधोगतितर्फ धकेल्छन्। शान्त, धैर्यवान र आसक्ति रहित भएर बस्न सक्नुपर्छ भन्ने भगवान श्रीकृष्णको एउटा आम मानिसहरूलाई। यस्तै गरेर भगवान श्रीकृष्णको अर्को सन्देश रहेको छ, जस्तोसुकै कठिन परिस्थिति भए पनि सत्य र इमान्दारी छोड्नु हुँदैन। दर्शक महानुभाव, यी सबै सन्देशहरू आजको आधुनिक जीवनमा पनि उत्तिकै उपयोगी छन्। यदि हामीले यो सन्देशहरूलाई व्यवहारमा उतार्न सक्यौँ भने जीवन सफल, शान्त र आनन्दमय हुन्छ। हवस् त दर्शकवृन्द, हामीलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। नयाँ तथा ताजा जानकारी लिएर फेरि हामी उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। नमस्कार।